ओम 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 ओम। अष्टाङ्ग योग ऋषि पातञ्जलिको पातञ्जलि योग दर्शन अन्तर्गत साधना पाठको दोस्रो अध्यायको अहिले 55 नम्बर सूत्रकै सेरफेरमा यात्रा गरिरहेको छौँ। यो सूत्रमा हामीले प्रत्याहारको अर्थ र अभिप्राय हो केही नगर्नु भन्ने अर्थ गर्छ। यसले चाहिँ केही गर्दै नगर्नु। अहिले हामीले चाहिँ धेरै गर्नाले दुःख पायौँ। हामीले चाहिँ धेरै यो पनि गर्ने, त्यो पनि गर्ने, यो पनि मेरो, त्यो पनि मेरो, यो पनि भएन, ऊ पनि भएन, यसो गरेर हुन्छ, उसो गरेर हुन्छ भनेर बिहान उठेदेखि बेलुकी नसुतेसम्म चाहिँ गरेको गरे, गरेको गरे, यही धेरै गरेर चाहिँ हामीले दुःख पायौँ। अब जब हामी चाहिँ नि शरीर थाक्छ, मन थाक्छ, अनि केही नगरिकन थपक्क बसे पनि कस्तो मिठो आनन्द हुन्छ। हामी सबैलाई थाहा भएकै कुरा हो त्यो। त्यो थाकेर जब हामी चाहिँ नि थाकेर बस्नु भन्नुको अर्थ हो केही नगर्नु भन्ने अर्थ हो त्यो चाहिँ। अब हामी दिनभरि चाहिँ नि दौडधुप गऱ्यो या अब जसरी हुन्छ जसरी हुन्छ जे गरेर हुन्छ दिन बितायो, अनि बिताएपछि हामीलाई सुत्नुपर्ने हुन्छ। सुत्नु भनेको चाहिँ केही नगर्नु हो। यस्तो मिठो हुन्छ, कति मिठो, ओहो क्या आनन्द आयो, क्या आनन्द आयो। अहिले अधिकांश मान्छेहरू हामी यहाँ अब योग गर्नलाई चाहिँ नि ध्यान गर्नलाई, प्रवचन गराउनलाई हामी तयारी छौँ। यहाँ अधिकांश मान्छेहरू यतिखेर मस्त सुतेका छन्, मस्त सुतेका छन्। किनकि त्यो यति मिठो हुन्छ त्यो निन्द्रा, त्यो यति आनन्द हुन्छ त्यो निन्द्रा, यति मस्त र मस्ती हुन्छ, अझै सुतौँ, अझै सुतौँ, अझै सुतौँ लागिरहन्छ, लागिरहन्छ। हामी पनि चाहिँ नि उठ्ने बेलामा त त्यति सजिलो त कसैलाई पनि हुँदैन। म 17 वर्षको उमेरदेखि आजसम्म चाहिँ म बिहान 3 बजे उठ्ने हो, तर उठ्ने बेलामा एकपटक चाहिँ त कोसिस गर्नै पर्छ, गर्नै पर्छ। त्यति सजिलो त त्यो कसैलाई पनि हुँदै हुँदैन। किनकि त्यो निन्द्रा यस्तो चाहिँ नि त्यो चाहिँ नि त्यसले मिठो दिन्छ, त्यो निन्द्राले यस्तो आनन्द दिन्छ, त्यो निन्द्राले यति रमाइलो खुसी प्रसन्न बनाइदिन्छ। त निन्द्रा भनेको के त भने केही नगर्नु हो, केही नगर्नु हो, केही गर्दै नगर्नु, गर्दै नगर्नु हो भने अब हामीले धेरै धेरै गर्न खोज्यौँ। हामीले चाहिँ नि यस्तो किसिमको परमात्माले, प्रकृतिले हाम्रो शरीर र मन यो जगत बनाउनु भएको छ। जसरी यो विश्व ब्रह्माण्ड, यहाँ पृथ्वी, जल, तेज, वायु, आकाश, के यो प्रकृति चल्न र चलाउनलाई कसैले पेट्रोल हाल्नु परेको छ र यहाँ? कसैले दाल भात तरकारी खुवाउनु परेको छ र यहाँ? यो सृष्टि भएदेखि आजसम्म त्यो सूर्य, त्यो चन्द्र, त्यो तारा भनिन्छ 5000 वर्ष अगाडि चाहिँ नि त्यो ऋषिहरूले चाहिँ नि त्यो ज्योतिष शास्त्रमा जुन कुण्डलिनी ग्रह दशाहरू लेखेर 5000 वर्षपछि यस्तो ग्रहण लाग्छ, यति बजे सूर्य उदय हुन्छ, यति बजे सूर्य अस्त हुन्छ भनेर त्यो 5000 वर्ष अगाडि लेखेको चाहिँ नि त्यो चाहिँ नि ज्योतिषको चाहिँ नि त्यो अहिले पनि त्यो चाहिँ नि टक्क टक्क मिल्छ। अब यहाँ 10 वर्षे पात्रहरू त थुप्रै पाइन्छ। यहाँ 10 वर्षसम्मको चाहिँ नि फलानु दिन यस्तो हुन्छ, फलानु दिन यस्तो हुन्छ भनेर चाहिँ नि त्यहाँ यसरी चाहिँ नि लेखिएको हुन्छ। यसको मतलब र यसको अर्थ के त भन्दाखेरिमा सारा ब्रह्माण्ड, विश्व ब्रह्माण्ड, यो जगत, यो प्रकृति स्वतः स्वाभाविक रूपले चाहिँ नि त्यो अटोमेटिक नै चलिरहेको छ, चलिरहेको छ, चलिरहन्छ, चलिरहन्छ। यत्रो ब्रह्माण्ड त यसरी चाहिँ बिना पेट्रोल, बिना दाल भात तरकारी, कसैको पनि प्रयास र प्रयत्न बिना नै चलिरहेको छ भने त्यो ब्रह्माण्डको अगाडि हाम्रो शरीर त के हो र, हाम्रो मन त के हो र? तर चाहिँ नि हामी चाहिँ नि यस्तो लोभी र लालची, महत्त्वाकांक्षी, घमण्डी, रिस द्वेष ईर्ष्या अहङ्कारले भुतुक्क हुने। अनि अब हामीलाई चाहिँ नि यो शरीर चाहिँ नि चलाउनुको लागि चाहिँ मैले गर्नुपर्छ, यो शरीरलाई चाहिँ नि मैले बचाउनुको लागि मैले गर्नुपर्छ, यो मनलाई चाहिँ नि मैले चाहिँ नि एकदम बनाउनै पर्छ, बनाउनै पर्छ भनेर लागेको छ, लागेको छ, लागेको छ, लागेको छ। जबकि यत्रो विश्व ब्रह्माण्डलाई त्यो कसैले चलाउनु परेकै छैन भने यदि हामीले पनि यो शरीरलाई प्रकृतिले जे गर्छ, हाम्रो पनि शरीरमा प्रकृति छ। जस्तो विश्व ब्रह्माण्डमा 7वटा ग्रह छ, त्यो 7वटा ग्रहले यो ब्रह्माण्ड चलाउँछ। यो चाहिँ जसलाई हामीले रवि, सोम, मङ्गल, बुध, बृहस्पति, शुक्र र शनि भनेर आइतबार सोमबार भनेर हामीले 7वटा बार जुन भन्छौँ त्यो 7वटा ग्रह हो। त्यो चाहिँ त्यो 7वटा ग्रहले नै यो ब्रह्माण्ड चलाएको छ, प्रकृति चलेको छ भने हाम्रो शरीरलाई पनि चलाउने बेला यहाँ 7वटा चक्र छ। तर यसलाई हामीले ग्रह भन्दैनौँ, 7वटा ग्रह भन्दैनौँ, यसलाई हामी रवि, सोम, मङ्गल भन्दैनौँ। यसलाई चाहिँ हामी मूलाधार, स्वाधिष्ठान, मणिपुर, अनाहत, विशुद्ध, आज्ञा र सहस्रार भनेर 7वटा चक्र भन्छौँ हामी चाहिँ। जसरी चाहिँ प्रकृतिलाई चलाउनेवाला त्यो 7वटा ग्रहले उनीहरूले अनादि अनादिकालदेखि चलाएको चलाइछ। ठिक त्यसरी नै चाहिँ हाम्रो शरीर पनि चाहिँ यो 7वटा चक्रले यदि मैले चाहिँ नि उनीहरूको विश्वासमा मेरो शरीरमा 7वटा चक्र छ, बस जे गर्नुपर्छ उनीहरूले गर्छन् भनेर चाहिँ मैले चाहिँ नि छोडिदिने हो भने म बाठो नहुने, मैले चतुराई नगर्ने, मैले चलाखी नगर्ने, मैले रिस द्वेष ईर्ष्या लोभी लालची नगर्ने हो भने मेरो शरीरको 7वटा चक्रले यो शरीरलाई कसरी चाहिँ चलाउनु पर्छ, शरीरलाई कसरी बचाउनु पर्छ भन्ने कुरा सबै चाहिँ नि यहाँ त्यो व्यवस्थित छ। यहाँ चाहिँ आमाको गर्भमा हुँदाखेरिमा चाहिँ नि आमाको गर्भमा जब बाउको बीज र आमाको रस चाहिँ मिलन हुन्छ, त्यसपछि चाहिँ नि त्यो आमाको गर्भमा त्यो दुईटा चाहिँ नि अणु मिलेर एउटा अणु बनेर अनि त्यसले चाहिँ नि सम्पूर्ण आफ्नो शरीरको रचना आफै गर्ने हो। त्यहाँ चाहिँ आफै गर्छ उसले चाहिँ। त्यहाँ के भगवान् आएर चाहिँ नि आमाको पेटमा आएर भगवान्ले बनाइदिएको हो र मेरो शरीर? के आमा बाउले चाहिँ नि, बाउले त बस एउटा बीज दिनुभयो सकियो। आमाले पनि चाहिँ त्यो मेरो पेटभित्रको बच्चालाई उसले आँखा बनाउँदैछ, कान बनाउँदैछ, मुख बनाउँदैछ, हात बनाउँदैछ, खुट्टा बनाउँदैछ, हड्डी बनाउँदैछ, छाला बनाउँदैछ। त मलाई चाहिँ हड्डी बनाउनुको लागि चाहिँ क्याल्सियम खानुपर्छ, मेरो बालकको चाहिँ नि गर्भमा भएको बालकको मस्तिष्क बनाउनलाई यो खानुपर्छ भनेर के आमाले सोच्नु पर्छ, सोच्नु परेको छ र? छैन नि। आमाको गर्भमा यो मेरो शरीर चाहिँ नि म स्वयं निर्माता हो, या मेरो शरीर चाहिँ नि बनाउनुको लागि चाहिँ यी 7वटा चक्रले नै चाहिँ व्यवस्था गरेको हुन्छ। किनकि त्यतिखेर आमाको गर्भमा चाहिँ नि त्यहाँ मन हुँदैन। आमाको गर्भमा हुँदाखेरिमा त्यो सबै चाहिँ नि आँखा, कान, नाक, घाँटी, हात, खुट्टा, मुटु, फोक्सो, हाम्रो चाहिँ अमाशय, यकृत, हाम्रो मृगौला, हाम्रो प्रजनन अङ्गहरू सबै बनेको हुन्छ, तर कुनै पनि ग्रन्थि चलेको हुँदैन, टक्क नचलिकन बसेको हुन्छ। अनि त्यसकारण चाहिँ नि त्यो आमाको गर्भमा आफ्नो शरीरलाई आफै बनाउँछ, आफै बनाएको हुन्छ र आफै बनाएको हो यो चाहिँ। अनि गर्भोपनिषदमा चाहिँ त्यहाँ उपनिषदमा बताएको छ। अनि त्यो बालकले चाहिँ आमाको गर्भमा चाहिँ भगवान्लाई भन्छ अरे उसले, हे भगवान्, म चाहिँ धेरै जन्म जन्मेँ मैले चाहिँ, तर जहिले पनि मैले चाहिँ ठग्ने गरेको छु, मैले ढाँट्ने गरेको छु। यसपटक त म चाहिँ नि जसरी अहिले चाहिँ नि म यहाँ आमाको गर्भमा हुँदाखेरिमा हजुरको प्रार्थना गरिरहेको छु मैले, अब यो पटक चाहिँ नि म आमाको गर्भबाट बाहिर चाहिँ आएँ भने नि हजुरलाई म बिर्सिँदै बिर्सिन्न म चाहिँ भनेर भन्छ अरे त्यो बालकले चाहिँ नि। तर आमाको गर्भबाट चाहिँ त्यो बच्चा जब बाहिर आउँछ, आएपछि चाहिँ नि त्यो दुनियाँ त्यो झिली र मिली, रातो पहेँलो निलो कालो मामा काका चाचा के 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 देख्न थालेपछि अब उसले भगवान्लाई बिर्सियो, अब चाहिँ बिर्सियो अब चाहिँ। अनि लोभी लालची महत्वाकांक्षी सुरु भइहाल्यो अनि त्यहाँ चाहिँ त। भने जसरी चाहिँ आमाको गर्भमा चाहिँ नि सबै चाहिँ इन्द्रियहरू हुँदा हुँदै पनि कुनै पनि इन्द्रिय चाहिँ काम नगरिकन नचलिकन बसेको हुन्थ्यो, त्यसकारण चाहिँ नि हाम्रो शरीर चाहिँ बनाउनलाई आफ्नै शरीरमा त्यो मेकानिजम छ। मेरो शरीरभित्र मेरो शरीरलाई कसरी चलाउनु पर्छ, मेरो शरीरलाई कसरी बनाउनु पर्छ, मेरो शरीरलाई बिग्रिएको शरीरलाई कसरी चाहिँ यसलाई मर्मत गर्नुपर्छ, त्यो सबै व्यवस्थाभित्रै छ। तर हामी विश्वास गर्दैनौँ, विश्वासै गर्दैनौँ। खानै पर्छ, खानै पर्छ, मैले यो शरीरलाई खुवाइनँ भनेदेखि त शरीर त खत्तम हुन्छ, खत्तम हुन्छ भन्ने छ यहाँ चाहिँ। अब यहाँ हामीले यस्ता यस्ता योगीहरू सुन्न सक्छौँ, देख्न सक्छौँ, इतिहासमा पढ्न सक्छौँ हामी चाहिँ। मात्रै होइन, कतिपय जीवित अहिले पनि छन्। कोही पानी मात्रै खाएर बाँच्ने योगीहरू छन्, कोही हावा मात्रै खाएर बाँच्ने योगी छन्। हिमालको त्यो गुफामा, त्यो कन्दरामा चाहिँ नि त्यो असङ्ख्य लाखौँ चाहिँ त्यहाँ ऋषि महर्षिहरू, साधु सन्तहरू चाहिँ गुफामा उनीहरू तप गरेर बसेका हुन्छन्। 12 वर्षे मेलामा चाहिँ उनीहरू चाहिँ मेला भर्न आएका हुन्छन् लाखौँको सङ्ख्यामा। त्यो 12 वर्षको मेला सकिने बित्तिकै त्यत्रो त्यो लाखौँ सङ्ख्याको ती नागा साधुहरू, अघोरीहरू, साधु सन्तहरू कहाँ हराउँछन्, कहाँ हराउँछन् तिनीहरू चाहिँ। त तिनीहरूले त्यो हिमालको त्यो गुफामा, त्यो कन्दरामा हामीले जस्तो दाल भात तरकारी खाएको छन् त त्यहाँ। कुनै किसानले चाहिँ खेती गरेर उब्जाएको चाहिँ धान, मकै, चामल, दाल भात तरकारी चाहिँ ती चाहिँ हिमालको गुफामा पुऱ्याएको छ र त्यहाँ टनका टन त्यो लाखौँ मान्छेलाई चाहिँ त्यो योगीहरूलाई त्यहाँ खुवाउनु पऱ्यो भने टनका टन चाहिँ त्यहाँनिर चाहिँ खाद्यान्न पुऱ्याउनु पर्छ। त्यो बाटै छैन त्यहाँ हिमालको त्यो कन्दरामा भने छ। यसैको नाम हो चाहिँ नि प्रत्याहार। ऋषि पतञ्जलि भन्नुहुन्छ, तिमी केही गर्दै नगर, जे गर्छ बस शरीरले आफ्नो लागि आफैले उसले गर्छ। उसले निन्द्रा लाग्यो भनेदेखि चाहिँ नि बस यो शरीरलाई उसैले सुताउँछ। मैले निन्द्रा आइज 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 मेरो काम छैन भनेर निन्द्रा आउने हो र? मैले आइज भन्दैमा निन्द्रा आउँछ र? आउँदैन नि। मेरो त असाध्यै काम छ, महत्त्वपूर्ण काम छ, ए निन्द्रा तिमी नआऊ भन्दैमा त्यो निन्द्राले मान्छ र? जस्तै काम चाहिँ नि होस्, त्यो निन्द्रा आएपछि त आयो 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 बस। अब निन्द्रा आएन भनेदेखि चाहिँ नि ओहो, यो अनिन्द्राका रोगीहरू पाइन्छन् यहाँ, बिचरा यति दुःख पाएका हुन्छन् तिनीहरू चाहिँ, ए निन्द्रा आओ ए निन्द्रा आओ भनेर कति छटपटिन्छन् बिचरा, कति छटपटिन्छन्। कि अनिन्द्राका बिरामी भनेको जो धेरै ठुला बडा भनिएका, ठुला ठुला पद मान सम्मान पाएका, धेरै धन सम्पत्ति कमाएका, तिनीहरूलाई चाहिँ त्यस्तो समस्या आइरहेको हुन्छ। 3 घन्टा सुत्नुको लागि, 1 घन्टा मात्रै सुत्नुलाई पनि त्यो निन्द्राको औषधि नखाइकन उनीहरू सुत्नै सक्दैनन्, उनीहरू चाहिँ सुत्नै सक्दैनन्। अब हामीलाई थाहा छ एकछिन निन्द्रा लागेन भने कस्तो गाह्रो हुन्छ। अब निन्द्रै लागेन भने कस्तो हुन्छ होला त, हामी कल्पना गरौँ न। भने हाम्रो शरीरको व्यवस्थापनले अब यो शरीरलाई सुताउनु पर्छ भन्यो भने निन्द्रा आउँछ। अब पुग्यो, यसलाई चाहिँ निन्द्रा पुग्यो, अब यसलाई चाहिँ नि व्यायाम चाहिन्छ, हिँडाउनु डुलाउनु पर्छ यसलाई चाहिँ, अनि उसलाई हिँडाउनु डुलाउनु थाल्छ हाम्रो शरीरको व्यवस्थापनले। अब यो शरीर चाहिँ नि अब चाहिँ नि पानी पुगेन भने ऊ तिर्खा लगाइदिन्छ। मैले तिर्खा लाग भनेर लाग्ने हो र? हुँदैन नि। तिर्खा लागेपछि अब ओहो मेरो शरीरलाई पानी चाहियो भने पानी पिउँछौँ हामी चाहिँ। जब मलाई भोक लाग्छ, ओहो मलाई खाना खानु पर्यो, मैले भोक लाग, मैले खाना खानु छ, एक थाल भात खानुपर्छ मैले, ल भोक लाग भनेर भोक लाग्ने हो र? हुँदैन नि। त्यो कसैले मेरो शरीरलाई चलाइदिइराखेको छ, कसैले मेरो मनलाई चाहिँ चलाइदिइराखेको छ। त्यो दिनभरि दौडेको दौडे गरेर चाहिँ नि भताङ भुतुङ भएको चाहिँ मेरो शरीरको अङ्ग अङ्गहरू, ग्रन्थीहरू जब चाहिँ नि हामी मस्त निदाउँछौँ, त्यो मस्त निदाउनु भन्नेको मतलब हो त्यो आमाको गर्भमा हुँदाखेरिमा सबै चाहिँ इन्द्रियहरू तयारी हुँदा पनि ती इन्द्रियले काम गरेको हुँदैन। ठिक त्यस्तै किसिमको चाहिँ नि त्यो सपना रहितको निन्द्रा भनेको त्यो यस्तो अवस्था हो, त्यो आमाको गर्भमा बसेको जस्तै अवस्था हो त्यो चाहिँ। जब हामीहरूको शरीरको कुनै पनि इन्द्रियले काम गरेन भने अनि त्यो इन्द्रियलाई चलाउनेवाला जुन ऊर्जा हो, त्यो शक्ति हो, त्यो एनर्जी, त्यो क्यालोरी, त्यसले चाहिँ अब हाम्रो शरीरको चाहिँ मर्मत गर्ने काम गर्छ। जस्तै खतरनाकभन्दा खतरनाक त्यो रोगको भाइरस होस्, कीटाणु होस्, अब त्यसलाई चाहिँ कसरी समाधान गर्नुपर्छ भनेर त्यो हाम्रै शरीरको व्यवस्थापनले त्यो चाहिँ गर्छ र गर्ने गरेको हुन्छ। जब शरीरमा फोहोर हुन्छ, पिसाब लाग्छ, जब शरीरमा चाहिँ एकदम त्यो आन्द्रामा फोहोर जमेर बस्छ, दिशा लाग्छ। जब नाकमा चाहिँ फोहोर जमियो, सिँगान आउँछ, आँखाबाट आँसु आउँछ, पसिना आउँछ। त्यो कसले व्यवस्था गरिराखेको छ त यहाँ हाम्रो शरीरमा चाहिँ? कसैले गरिराखेको छ यहाँ? हेरौँ न हामी एक दिन मात्रै हेरौँ न, एक दिन मात्रै चाहिँ नि म केही गर्दै गर्दिनँ, म केही गर्दै गर्दिनँ, ल हेरौँ त के गर्दो रहेछ भनेर हामी हेरौँ न। हो, यसैको नाम हो साक्षी ध्यान। यसलाई साक्षी ध्यान भनेर भनिन्छ। साक्षी ध्यान भन्नुको चाहिँ अर्थ हो म साक्षी बनेर तटस्थ भएर जसरी हामीले चाहिँ फिल्म हेर्छौँ, सिरियल हेर्छौँ, हामी चाहिँ नाटक हेर्छौँ, हामी चाहिँ बडा आनन्द लाग्छ त्यो। ठिक त्यस्तै गरेर चाहिँ जसरी हामीले त्यो फिल्म हेऱ्यौँ, नाटक हेऱ्यौँ, कथा उपन्यास पढ्यौँ भने बडा आनन्द लाग्छ। ठिक त्यस्तै गरी चाहिँ नि मैले मेरो शरीरले, मेरो मनले के गर्छ, उसलाई कतिखेर रुन मन लाग्छ, उसलाई कतिखेर हाँस्न मन लाग्छ, उसलाई कतिखेर चाहिँ सुत्न मन लाग्छ, उसलाई कतिखेर खान मन लाग्छ, उसलाई कतिखेर तिर्खा लाग्छ, उसलाई कतिखेर चाहिँ दौडिन कुद्न मन लाग्छ, उसलाई कतिखेर रिस उठ्छ, कतिखेर उसलाई चाहिँ एकदमसँग चाहिँ लोभ लाग्छ, एकदम अहङ्कारले चाहिँ मदमत्त हुन्छ। त्यो चाहिँ नि मैले चाहिँ नि मेरो आफ्नै शरीरमा भएको घटनालाई मैले फिल्म हेरे जस्तै, साक्षी भन्नुको मतलब फिल्म हेरे जस्तै चाहिँ नि मैले मेरो शरीरले गरेको क्रियाकलापलाई म शरीरबाट अलग भएर आफ्नो शरीरको क्रियाकलापलाई बस आफैले हेरिदिने मात्रै हो। मैले केही नगरिदिने, केही गर्दै नगर्ने। कृष्ण भन्नुहुन्छ अर्जुनलाई, हजुरले भन्नुहुन्छ यो मन चञ्चल मनलाई चाहिँ शान्त नबनाएसम्म केही हुँदै हुँदैन, हुनै सक्दैन भन्नुहुन्छ। जबकि मेरो मन त चाहिँ शान्त हुँदै हुँदैन, हुनै सक्दैन, अब म के गरौँ, के गर्ने, कसरी गर्ने त म भनेर अर्जुन भन्नुहुन्छ। अनि कृष्ण भन्नुहुन्छ तिमी चाहिँ नि कर्कलको पातको पानी जस्तो बन भन्नुहुन्छ। हेर अर्जुन, तिमीले आफ्नो मनलाई टक्क शान्त बनाउनु छ, यो चञ्चल मनलाई शान्त बनाउनु छ, यो रोगी मनलाई, यो दुर्बल मनलाई, कमजोर मनलाई तिमीले आमूल रूपान्तरण गर्नु छ भने तिमी कमलको फुल जस्तो बन भन्नुहुन्छ। त्यो कमलको फुल हिलोबाट जन्मिन्छ त्यो, अनि पानीमाथि बस्छ त्यो चाहिँ। त्यो यति सुन्दर त्यो कमलको फुल त्यो हिलोबाट जन्मिन्छ, हिलोले छुँदै छुँदैन उसलाई चाहिँ। त्यो पानीमाथि बसेको हुन्छ, पानीले छुँदैन उसलाई चाहिँ। जसरी हामीले त्यो कर्कलको पातमा पानी देख्छौँ नि हामीले, टक्राक्क तटस्थ भएर बसेको हुन्छ। पानी छ तर त्यो पानीले त्यो कर्कलको पातलाई भिजाएकै छैन, अब त्यहाँ भिजेकै छैन। ठिक त्यसरी नै हे अर्जुन, तिमी बाठो नबन, तिमी चतुराई र चलाकी नगर, तिमी बस तिमी चाहिँ नि यो जीवन र जगत के हुन्छ बस तिमी त्यो कर्कलको पातको पानी जस्तै तटस्थ भएर चाहिँ बसेर तिमी तमासा हेर बस। बडा रमाइलो हुन्छ त्यो तमासा। आफ्नै शरीर रिसाउँदाखेरि हेर त, म रिसाएको बेलामा चाहिँ यदि मैले मेरो रिसलाई हेरेँ भनेदेखि आहा क्या आनन्द आउँछ। जसरी हामीले फिल्म हेर्दाखेरिमा त्यो भिलियन चाहिँ रिसाएर झगडा गर्नु थाल्छ, बडा आनन्द आउँछ। जब त्यो हिरो हिरोइन चाहिँ त्यहाँनिर दुःख पाएर जब रुन थाल्छ अनि बडा आनन्द आउँछ। अब चाहिँ नि त्यो यसरी चाहिँ नि अब यहाँ हामीहरूले साक्षी ध्यान भन्छ यसलाई चाहिँ, साक्षी ध्यान। यो अनादिकालदेखिबाट हाम्रा पुर्खाहरूले वैदिक सनातन धर्ममा ध्यानहरूमा सर्वश्रेष्ठ ध्यान, यो ध्यान चाहिँ नि शिवले पार्वतीलाई बताउनु भएको, शिवले पार्वतीलाई बताउनु भएको यो चाहिँ नि शिव स्वरोदयदेखि लिएर स्वर विज्ञानदेखि लिएर अनि विज्ञान भैरव तन्त्रमा यसको विस्तृत व्याख्या गरेको छ। शिव भन्नुहुन्छ तिमी चाहिँ नि एकदम तटस्थ भएर सुरु सुरुमा कसरी यसको अभ्यास गर्ने भनेर सोध्नुहुन्छ पार्वती चाहिँ। यसको अभ्यास कसरी गर्ने त, हजुरले त भन्नुभयो साक्षी बनेर चाहिँ नि हरेक घटनालाई तिमीले हेर भन्नुहुन्छ, तर कसरी गर्ने त भनेर सोध्नुहुन्छ।
अनि शिव भन्नुहुन्छ, हेर पार्वती, पहिला सुरुमा तिमी के गर भने जब तिम्रो शरीरमा चिलाउँछ नि त, चिलाउने बित्तिकै चाहिँ एकदम कनाउनु मन लाग्छ, तिमी कनाउँदै नकनाऊ, कनाउँदै नकनाऊ, तिमी हेर्दै जाऊ हेर्दै जाऊ, खस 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 भएर त्यो हात त यस्तो हुन्छ कि चाहिँ त्यो चिलाएको ठाउँमा गएर मरिमरि कनाउनु पर्ने हुन्छ। तर पार्वती तिमी कनाउँदै नकनाऊ, बस हेर, तिमी चाहिँ हेर्दै जाऊ हेर्दै जाऊ हेर्दै जाऊ, त्यो आफै हराएर जान्छ। त्यो चाहिँ कहिले कहिले चाहिँ अब तिमीलाई चाहिँ नि खोकी लाग्छ, अब खोकी लाग्यो भने त्यो घाँटीमा त्यो छातीबाट खस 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 भएर आउँछ, अनि त्यहाँ चाहिँ ख्वाङ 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 गरेर खोक्नुपर्ने हुन्छ। तिमी नखोक, तिमी चाहिँ नि जब त्यो खस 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 भएर आउँछ, म हेर्दै जाऊ हेर्दै जाऊ हेर्दै जाऊ, बस त्यो खोकी त्यसै हराएर जान्छ। त्यो चाहिँ यहाँसम्म कि हाक्छिउको जुन वेग हुन्छ त्यो चाहिँ वेग आएपछि त्यसलाई रोक्नै सक्दैन त्यसलाई चाहिँ। यदि त्यो हाक्छिउको वेगलाई, त्यो खोकीको चाहिँ त्यो आवेगलाई कसैले रोक्न खोज्यो भने रोक्नै सक्दै सक्दैन, सम्भवै छैन त्यो चाहिँ। तर खोकी लाग्नुभन्दा अगाडि, हाक्छिउँ आउनुभन्दा अगाडि जब चाहिँ त्यो छातीमा घाँटीमा खस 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 हुनु सुरु हुन्छ, सुरु भएपछि चाहिँ अब सबै काम छोडेर अब हाक्छ्यौँ हाक्छ्यौँ गर्नुपर्ने हुन्छ, त्यहाँ नगरी हुँदै हुँदैन। तर शिव भन्नुहुन्छ यो सबै भ्रम हो, यो चाहिँ भ्रम हो, यो चाहिँ तिमी त्यसको पछाडि नलाग, तिमी त्यो हाक्छ्यौँको वेग, खोकीको वेग, चिलाइको वेग जो छ त्यसलाई तिमी चाहिँ नि छुँदै नछौ, त्यसलाई छुँदै नछौ, तटस्थ भएर साक्षी बनेर तिमी हेर्दै जाऊ हेर्दै जाऊ, त्यो त्यसै त्यहीँ बिलाएर जान्छ, हराएर जान्छ। पहिला तिमीले यसरी चाहिँ अभ्यास गर। जस्तो हामी चाहिँ अब चाहिँ यहाँ बस्छौँ चाहिँ हामी आधा घन्टा भन्दा बढी बस्न थालेपछि घुँडा दुख्नु थाल्छ, ढाड दुख्नु थाल्छ, उठौँ उठौँ लाग्न थाल्छ, भागौँ भागौँ लाग्छ। तर शिव भन्नुहुन्छ अह, तिमी चाहिँ नि जतिसुकै घुँडा दुखोस्, खुट्टा दुखोस्, कम्मर दुखोस्, ढाड दुखोस्, बस तिमी हेर्दै जाऊ, कहाँ दुख्यो, कसरी दुख्यो, किन दुख्यो, केलाई दुख्यो, कसले दुखायो भनेर तिमी त्यो हेर्दै जाऊ हेर्दै जाऊ हेर्दै जाऊ, त्यो दुःख दुःख नै रहँदैन, दुःखै रहँदैन। त्यो चाहिँ यो सब माया हो, यो भ्रम हो, यो स्वप्न हो, मिथ्या हो, भ्रम हो। शङ्कराचार्य भन्नुहुन्छ यो सबै स्वप्न हो, मिथ्या हो, भ्रम हो, यो चाहिँ यो केही हुँदै होइन। यसरी तिमी चाहिँ नि साक्षी ध्यान चाहिँ नि गर्ने अभ्यास चाहिँ नि गर भनेर विज्ञान भैरव तन्त्रमा यो एउटा सूत्र असाध्यै महत्त्वपूर्ण सूत्र छ। त हामीले चाहिँ चिलाएको अवस्थाको चाहिँ नि खोकी लागेको अवस्था, हाक्छिउँ लागेको अवस्था, यो कहीँ घुँडा दुख्यो, ढाड दुख्यो, फताफुतुक्क गल्यो, थकाइ लाग्यो, रिस उठ्यो। अब रिस उठ्यो, रिस उठ्ने बित्तिकै चाहिँ नि रिसाउनै पर्छ हामीलाई, चाहिँ पुरुक पुरुक उफार्छ त्यो रिसले चाहिँ। तर शिव भन्नुहुन्छ अह, तिमी हेर्दै जाऊ, त्यो रिस कहाँबाट उठ्यो, रिस किन उठ्यो, अब रिसले के गर्छ, अब चाहिँ तिमी हेर्दै जाऊ हेर्दै जाऊ हेर्दै जाऊ गयो भने त्यो रिस रिस नै रहँदैन, रिस नै रहँदैन, त्यो कहाँ गायब हुन्छ, कहाँ गायब हुन्छ त्यो। हरेक चाहिँ क्रियाकलापलाई यसरी तिमी साक्षी बनेर हेर्ने कोसिस गर तिमी चाहिँ। र गर्दै गर्दै चाहिँ नि त्यो विज्ञान भैरव तन्त्रमा चाहिँ सबैभन्दा चाहिँ नि खतरा भनेको चाहिँ काम वासना। काम वासनाको त्यो आवेगलाई त कसैले रोक्नै सक्दै सक्दैन, निकै गाह्रो हुन्छ। बरु हाक्छिउको वेग, खोकीको वेग, चिलाइको वेग, त्यो दुःख दर्द पीडाको वेगलाई चाहिँ सजिलैसँग चाहिँ हेर्न सक्छ तटस्थ भएर। तर काम वासनाको वेग त यस्तो हुन्छ यस्तो हुन्छ, त्यसलाई त रोक्नै सक्दै सक्दैन। त शिव भन्नुहुन्छ त्यसलाई पनि रोक्नु सक्छ। योगी र भोगी, भोगीले पनि विवाह गर्छ, रोगीले पनि विवाह गर्छ। भोगीले चाहिँ विवाह गरेर चाहिँ नि त्यो आफ्नो ऊर्जालाई चाहिँ नि उसले चाहिँ नि बाहिर उसले चाहिँ स्खलित गरेर चाहिँ नि फालिदिन्छ, उसले चाहिँ ऊर्जालाई नष्ट गरिदिन्छ उसले चाहिँ। तर योगीहरूले चाहिँ नि त्यो चाहिँ नि आवेगलाई, त्यो उत्तेजनालाई, त्यो ऊर्जालाई चाहिँ पुरा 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 तताएर तताएर जगाएर अनि योगीहरूले चाहिँ त्यो ऊर्जालाई चाहिँ माथि चाहिँ नि आज्ञा चक्रमा, सहस्रार चक्रमा लिएर गएर कुण्डलिनी जागरण गराउँछ योगीहरूले। त्यही भोगबाट चाहिँ भोगीहरूले चाहिँ त्यो चाहिँ ऊर्जालाई चाहिँ स्खलन गरेर बाहिर फालिदिन्छन् भने योगीहरूले चाहिँ त्यही क्रियाकलापबाट उनीहरूले चाहिँ कुण्डलिनी जागरण गराउँछन्। उनीहरू चाहिँ योगी र भोगीमा यही फरक हुन्छ। यदि चाहिँ जाग्नु सक्यो, होसमा रहनु सक्यो, तटस्थ रहनु सक्यो भने अब जुन अहिले हामीलाई रिस उठ्छ, लोभ लाग्छ, काम वासनाले सताउँछ, ईर्ष्या हुन्छ, अनि चाहिँ नि हामीलाई चाहिँ यता चिलाउँछ, यता दुख्छ, यता चाहिँ के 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 चाहिँ अब यही नै संसार हो। मैले गर्नै पर्छ, यहाँ चिलायो भने मैले कनाउनै पर्छ, यहाँ मैले चाहिँ नि खोकी लाग्यो भने खोक्नै पर्छ, हाक्च्यौँ भने हाक्च्यौँ गर्नै पर्छ भनेर चाहिँ हामी चाहिँ मरिहत्ते लागि परेको छौँ। त्यो यहाँ हाम्रा ऋषिहरू भन्नुहुन्छ, प्रत्याहार, तिमी केही नगर, गर्दै नगर, तिमी केही गर्दै नगर। जसरी चाहिँ ब्रह्माण्डलाई चाहिँ सातवटा ग्रहले चलाएको छ, बिना पेट्रोल, बिना दाल भात तरकारी चाहिँ नि यो पृथ्वी, जल, तेज, वायु, आकाश बस अनादिकालदेखिबाट चलेको चलेछ, चलेको चलेछ। अब हाम्रो शरीर पनि चाहिँ नि त्यसरी नै चल्ने व्यवस्था छ। यहाँ हाम्रो शरीरमा सातवटा चक्र छ। यो सातवटा चक्रले चाहिँ के गर्नुपर्छ बस उसैले गर्छ। तिमी साक्षी बनेर चाहिँ हेर, ठिक छ, रिस उठ्यो भने रिस आउन दिने, तर त्यो रिससँग चाहिँ जोडिएर ब्रुक्क उफ्रिने होइन नि, बस हेरिदिने, हेरिदिने बस चाहिँ। कहिले कहिले रुन मन लाग्छ, बस हेरिदिने, ग्वा ग्वा रुने, अनि रुँदाखेरि के हुन्छ आफैले हेर्ने थियो। कहिले कहिले एकदम खुसी हुन्छ, यस्तो हाँस्न मन लाग्छ, हाँसिदिने, अनि त्यो कस्तो हुन्छ हाँस्दाखेरि हेर्ने। कहिले कहिले पिसाब लाग्छ, पिसाब कसरी आउँछ हेर्ने। कहिले कहिले चाहिँ एकदम दिशा लाग्छ, पखालो चल्छ, विरोध नगर्ने, बस हेरिदिने। कहिले कहिले दुखेर आउँछ, कहिले घुँडा दुख्छ, कहिले कम्मर दुख्छ, कहिले दाँत दुख्छ, कहिले टाउको दुख्छ, बस हेरिदिने, त्यसलाई हेरिदिने। अहिले जति पनि चाहिँ रोगहरू चाहिँ हामीले चाहिँ विकास गरेको छौँ, त्यो सबै चाहिँ हामीले त्यो घृणाबाट चाहिँ जन्माउँछौँ हामीले चाहिँ। यहाँ कोही धुलोको एलर्जी, कोही पानीको एलर्जी, कोही घामको एलर्जी, कसैलाई त त्यो दालमा एलर्जी, कसैलाई भातमा एलर्जी, कसैलाई सागमा एलर्जी, कसैलाई भन्टामा एलर्जी, कसैलाई आलुमा एलर्जी, कोही कोही त कुनै मान्छे मात्रै अगाडि देख्यो भनेदेखि उसलाई एलर्जी भइहाल्यो। कोही कोही त यतिसम्म पनि हुन्छ कि चाहिँ नि कोही मान्छे बोलेको आवाज सुनेको त एलर्जी भइहाल्यो। कोही त यतिसम्म हुन्छ कि चाहिँ नि यो सारा चाहिँ नि जगतलाई चाहिँ नि झिलिमिली झिलिमिली एउटै बत्ती बालेर उज्यालो बनाउने बेला जुन सूर्य हो, त्यो सूर्यको किरण चाहिँ नि त्यो शरीरमा पऱ्यो कि त बल्ल एलर्जी भयो, घामको एलर्जी, माइग्रेन, साइनस, पिनास। त्यो माइग्रेन भएको अवस्थामा चाहिँ नि त्यो पिनास भएको, साइनस भएको, माइग्रेन भएको अवस्थामा चाहिँ त्यो रोगीले चाहिँ नि घामको सामना गर्नै सक्दैन। घाम लाग्यो कि घाममा निस्क्यो कि त बस त्यो बिहोस नै हुन्छ, त्यो माइग्रेन भयो मान्छेहरू चाहिँ नि बिहोस नै हुन्छ त्यो। एकजना युवती त पुस माघको जाडोमा पनि छाता ओढेर हिँडेको देखेको छु मैले चाहिँ, किनकि त्यो सूर्यको किरण शरीरमा परेको त्यो एलर्जी भइहाल्छ, अब चाहिँ माइग्रेन भइहाल्छ, साइनस हुन्छ, पिनास हुन्छ। त्यही सूर्यको किरणले चाहिँ नि हामीलाई भिटामिन डी दिन्छ, त्यही सूर्यको किरणले हामीलाई उज्यालो प्रकाश दिन्छ, त्यो सूर्यको किरणले हामीहरूको चाहिँ पाचन शक्ति दिन्छ। तर त्यही सूर्यको किरणलाई घृणा गर्ने मान्छेहरू पनि पाइन्छ यहाँ चाहिँ। भने यो सबै रोग जन्माउनेवाला म नै हुँ, मैले नै जन्माएको हो भने अब यहाँ कृष्ण भन्नुहुन्छ, अर्जुन तिमी कर्कलको पातको पानी जस्तो बन, तिमीलाई युद्ध गर्नुपर्ने युद्ध गर, बस तिमी साक्षी बनेर, साक्षी बनेर तिमी युद्ध गर। तिमी चाहिँ रुनु मन लाग्छ भने रोऊ, तिमी चाहिँ हाँस्न मन लाग्छ भने हाँस, सुत्न मन लागे सुत, खान मन लागे खाऊ, तर तिमी साक्षी बनेर हेर, कमलको पात जस्तै निर्लिप्त, निर्लिप्त बनेर बस तिमी साक्षी बनेर तिमी युद्धमा चाहिँ यदि तिमी भाग्यौ भनेदेखि चाहिँ भगवा बनेर चाहिँ तिमीलाई तिम्रै छोरा नातिले चाहिँ भोलि चाहिँ तिम्रो बदनाम र अपमान गर्छन्। यदि तिमी युद्ध गर्दा गर्दै तिमी विजय भयो भनेदेखि तिमी चाहिँ सारा त्रिलोकको चाहिँ तिमी सम्राट बन्छौ तिमी चाहिँ। त्यसकारण चाहिँ तिमी चाहिँ भाग्ने होइन, यो जगतबाट चाहिँ भाग्ने होइन। हामी यो दुःखबाट भाग्ने कोसिस गर्छौँ, हामी यो रिस, यो भोक प्यास, त्यो अहङ्कारबाट भाग्न खोज्छौँ। भागेर कहाँ जाने, कहाँ जाने भागेर? भाग्ने होइन, बस कर्कलको पातको पानी जस्तो भएर चाहिँ जे जे घटना घट्छ बस तिमी हेर्दै जाऊ, हेर्दै जाऊ, हेर्दै जाऊ। बडा रमाइलो पो हुन्छ त, असाध्यै रमाइलो हुन्छ त। यति आनन्द र यति मस्ती हुन्छ जसले साक्षी ध्यान गर्न जानेको छ, जसले साक्षी ध्यान गर्छ। साक्षी ध्यान गर्नुको अर्थ र अभिप्राय हो बस कर्कलको पातको पानी जस्तै भएर तटस्थ भएर आफूले आफूलाई हेर्नु हो। त्यो काम चाहिँ हामी गरौँ। यो साक्षी ध्यान एउटा शक्तिशाली ध्यान मानिन्छ। यसैको नाम चाहिँ प्रत्याहार हो। हवस् त, अहिले बिदा हो। सबैको कल्याण, आफ्नो पनि कल्याणको कामना गर्दै बिदा। ओम।